हेलो लासो फ्याफुलजी नमस्ते। यो गोलो पृथ्वीको जुनसुकै कुनामा बसेर हेरिरहनु भएको छ भने स्वागत छ तपाईँहरूलाई। विशेष गरेर यो चुनावी माहौल तातिएको छ नेपालमा र प्रत्यक्ष उम्मेदवारीहरूले आफ्नो नाम उम्मेदवारी दर्ता गरेको आज दोस्रो दिन भइसकेको छ। ललितपुरमा पनि तीनवटा क्षेत्र रहेको छ। तीनवटा क्षेत्रमा क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 3 विकसित सहरी क्षेत्रमा पर्छ भने क्षेत्र नम्बर 1 अलिकति विकट, अलिकति मात्रै होइन धेरै विकट। ललितपुरमा चाहिँ यो मनाङ मुस्ताङको जस्तै विकट ठाउँ छ भन्दा तपाईँहरूलाई नपत्याउन सक्छ। क्षेत्र नम्बर 1 भ्रमण गर्नुभयो भने त्यो देख्न सक्नुहुनेछ। क्षेत्र नम्बर 2 मा 23 जना, क्षेत्र नम्बर 3 मा पनि 23 जना प्रत्यक्ष उम्मेदवारीतर्फ उम्मेदवारी दर्ता गर्न सफल भएको छ भने क्षेत्र नम्बर 1 मा चाहिँ 28 जनाले दर्ता गर्नु भएको छ। 28 जना मध्ये 12 जना त स्वतन्त्र व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ। यो होला कुनै पार्टीले टिकट नदिएपछि असन्तुष्टि भएर दर्ता गराएको हुनसक्छ, कुनै भोट काट्नको लागि दर्ता भइसक्यो भएको हुनसक्छ, कुनैले चाहिँ ए कुनै पनि पार्टी मन पर्दैन मलाई भनेर स्वतन्त्र रूपमा उभिएको हुनसक्छ। यो मध्ये 12 जना चाहिँ तपाईँहरूलाई म नाम पढेर सुनाउँछु। स्वतन्त्रमा हुनुहुन्छ धर्मराज बोहरा, यसै गरेर अशोक थापा, शर्मिला बुढाथोकी, देवेन्द्र सिंह, राधाकृष्ण बस्नेत, विशाल तामाङ, सरोज कुमार विष्ट, भरत दुलाल, अनि त्यसपछि तिलकबहादुर बमजन, राम खड्का, लालनाथ तिमल्सिना र गणेश बहादुर बल तामाङ गरेर 12 जना चाहिँ प्रत्यक्ष उम्मेदवारीतर्फ स्वतन्त्रमा उभिनु भएको छ। यसै गरी अरू चाहिँ पार्टीगत रहेको छ। पार्टीमा चाहिँ जनता समाजवादी पार्टी नेपाल महावीर स्याङतन तामाङ, नेसनल रिपब्लिक नेपालबाट सञ्जय घिसिङ तामाङ, नेपाल मजदुर किसान पार्टीबाट सरिता गोसाई देसार, यसै गरी आम जनता पार्टीबाट किरण महर्जन, नेकपा कम्युनिस्ट पार्टीबाट चेतनाथ सञ्जेल, नेपाल कम्युनिस्ट पार्टीबाट सुनिल महर्जन, मङ्गोल नेसनल अर्गनाइजेसनबाट सुरेश मार्पा, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट भीमसेन घिमिरे, उज्यालो नेपाल पार्टीबाट पदम कुमार लामा, यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट बुद्धरत्न महर्जन, नेपाली काङ्ग्रेसबाट उदय शमशेर जबरा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सजिना कार्की, श्रम संस्कृति पार्टीबाट गौतम थापा, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट रोहित कुमार बस्नेत, सरी रोहित कुमार बास्तोला गरेर 12 जना स्वतन्त्र तर्फबाट र अन्य गरेर अन्य पार्टीहरूको बाँकी गरेर 28 जना चाहिँ क्षेत्र नम्बर 1बाट प्रत्यक्षतर्फ उम्मेदवारी गर्नु भएको छ। पक्कै पनि ललितपुर क्षेत्र नम्बर 1 को विवेकशील बुद्धिजीवी सबै जनता मिलेर हाम्रो क्षेत्रको लागि, क्षेत्र नम्बर 1 को लागि एकदमै उपयुक्त नेता हामीले छान्नेछौँ भन्ने विश्वास गरेका छौँ। भन्नुहुन्छ भने खुसुक्क भनिहाल्नु ल कमेन्टमा, कसले कसलाई, को को व्यक्तिहरूले कुन पार्टीको अथवा कुन स्वतन्त्र व्यक्तिलाई छान्नुहुन्छ।